तपाईँले निकै नै मन पराउनु भएको नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको मेरिबास्सैका एक कलाकारको पनि विवाह भएको छ। तपाईँलाई कतिको याद छ घिरौले, लेखान्त भुसाल घिरौले, जहाँ सापटे काका र घिरौलेलाई खुबै देख्नुहुन्छ तपाईँहरू। उहाँहरू लडामाती गरेको, खेलेको, उफ्रेको अथवा काजी बाको छोरीलाई मन पराएको उहाँले। तिनै घिरौलेको वास्तविक विवाह भएको छ। यो कुनै सुटिङ होइन, यो कुनै सिरियलको कुराकानी होइन। मङ्सिर 26 गते विवाह गर्नुभएका लेखान्त भुसाल घिरौले आज उहाँको जोडीसँग छौँ। विशेष गरी आजको जोडी विशेष कुराकानी हुनेछ।
अनि ठ्याक्कै देखेपछि यसो राम्रो देखेँ, राम्रो लाग्यो, अनि यसो कुराकानी गर्छु भनेको त अङ्कल भन्छन् त, टेन्सन। मलाई दाइ भन्ने भनेको अङ्कल, हेर्नुहोस् है टेन्सन कत्रो गाह्रो मलाई।
होइन, मैले भन्ने मलाई के थाहा छ है, मेरो कर्तव्य भनिदिने हो होइन।
मैले उहाँको गेटअप पनि बुढो हजुरबा टाइपको गेटअप थियो नि त, अनि मैले त्यति बेला चिनेन।
ए त्यतिखेर
अनि पछि अर्कोचोटि कृष्ण जोशी दाइले बोलाउनु भएको थियो, अनि त्यति बेला उहाँ जाँदा चाहिँ देखेँ। अनि अब मैले के भनौँ होइन, अब अङ्कल भनिहालेँ कि।
कति वर्षको माया प्रेम थियो तपाईँको?
खास मेरो ठ्याक्कै भन्नुपर्दाखेरि त्यही 2.5-3 वर्षको माया प्रेम हो।
अब घिरौले घिरौली पाएपछि अब सानो घिरौले कहिले हो त नि?
ए म त रेडी छु, उनले मान्नु पऱ्यो नि त, म त अन the spot ready छु, ल अर्को वर्षमै रेडी छु।
केही प्लान भएको छ?
मान्छे त
मैले पढाइ नसक्दै।
यिनीबाट अलिक
पहिला आफू सक्षम हुनु पर्यो, पढ्नु पर्यो, त्यसपछि बल्ल।
काका, ओ काका, है काका कहाँ गएछ भने बाहिर ढोका खोल न भने खोल्दैन त, कहाँ मुन्थ्यो तन्? यता सुन न, मेरो काकालाई नमस्ते गर्नुपर्छ, विचार गर है फेरि। ओ काका, होइन बुढा कहाँ गए? काकी खोज्न हिँडे क्या? के भन्छौ त काकालाई, लाज नमाने है, हुन्छ? फेरि काकाले राम्रै मूल्याङ्कन गरिदिन्छ नि, विचार गर। यस्तै यस्तै टाइपको होइन, काका भएपछि अझ मजा आउँछ क्या।
दर्शक महानुभाव नमस्ते, तपाईँ आर्टिस्ट खबर हेर्दै हुनुहुन्छ, म गोपी कृष्ण। भर्खरै मङ्सिर महिना सकिएको छ, पुस महिना लाग्यो तर मङ्सिर महिना सकिएको छैन कि जस्तो लाग्छ, किनकि सामाजिक सञ्जालमा हेर्ने हो भने विवाहका तस्बिरहरू धेरै आउँछन्। धेरै पत्रकार, धेरै कलाकार, धेरै अन्य धेरैले अहिले विवाह गर्नुभएको छ। यो सम्भवतः कलाकारमा पनि धेरैको विवाह, नायक नायिकाको विवाह अथवा हुने चर्चा पनि धेरै नै छ। अहिले सामाजिक सञ्जाल, युट्युब, फेसबुक धेरैमा तपाईँले विवाहको रौनक देख्नुभएको छ। यतिकैमा तपाईँले निकै नै मन पराउनु भएको नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आएको मेरिबास्सैका एक कलाकारको पनि विवाह भएको छ। तपाईँलाई कतिको याद छ घिरौले, लेखान्त भुसाल घिरौले, जहाँ सापटे काका र घिरौलेलाई खुबै देख्नुहुन्छ तपाईँहरू। उहाँहरू लडामाती गरेको, खेलेको, उफ्रेको अथवा काजी बाको छोरीलाई मन पराएको उहाँले। तिनै घिरौलेको वास्तविक विवाह भएको छ। यो कुनै सुटिङ होइन, यो कुनै सिरियलको कुराकानी होइन। मङ्सिर 26 गते विवाह गर्नुभएका लेखान्त भुसाल घिरौले आज उहाँको जोडीसँग छौँ। विशेष गरी आजको जोडी विशेष कुराकानी हुनेछ। उहाँको लभ म्यारिज हो, मैले बुझेसम्म। अब कति वर्ष लभ गर्नुभयो, कति वर्ष माया प्रेममा बाँध्नुभयो, पहिलो पर्पोज कसको थियो, कहाँ भेट्नु भएको थियो, सबै कुराहरू रहनेछन्। अब उहाँहरूलाई स्वागत गरौँ। धेरै धेरै स्वागत छ लेखान्त भुसाल र सुस्मिता पोखरेल भुसाल भन्नु पर्यो अब त। दुवैजनालाई आर्टिस्ट खबरमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
धन्यवाद, नमस्ते सम्पूर्ण दर्शकलाई पनि।
ओके, अब त्यो टिभीमा हेरेको घिरौले आज चाहिँ कोट प्यान्ट टक्क ढाका टोपीमा देख्दाखेरि त होइन कि भन्न हुनसक्छ है दर्शकलाई।
दर्शकलाई होइन भन्दा पनि हो जस्तै हो नै भन्नुपर्छ, किनकि अब त्यहाँको गेटअप फरक हुन्छ होइन, यहाँको चाहिँ अब फरक, अब आफूले पनि स्टाइल, आफ्नो लाइफ स्टाइल पनि त फरक हुनु पऱ्यो नि त। अब भर्खर भर्खर बिहे गरेको चिटी च्याट्ट त परिहाल्यो नि होइन र।
ओके सुस्मिताजी, कति दिन भएछ? 26 गते भन्नुभयो,
हजुर, 26 गते।
एक हप्ता लगभग।
लगभग भइसक्यो।
ओके, कस्तो भइरहेको छ त अब विवाह गरेको एक हप्ता? हुन त चिनजान धेरै पहिलादेखि होला होइन, कस्तो भइरहेछ अहिले यो एक हप्ताको समय कस्तो रह्यो?
अब बिहे गर्यो अनि यता अब कलेज अनि ड्युटीले गर्दा यता काठमाडौँ आइहाल्नु पर्यो, अनि त्यो भयो, अनि त्यही नै हो।
ए ओके, अब ड्युटी भनिहाल्नुभयो, एकछिनमा कामको कुराकानी गरौँला होइन। पहिला टेलिभिजनको पर्दा सँगसँगै माया प्रेमको कुराकानीहरू अलि अलि लामो कुराकानी हुनु पऱ्यो नि त आज त, किनकि कति वर्षको माया प्रेम थियो तपाईँको?
पऱ्यो।
खास मेरो ठ्याक्कै भन्नुपर्दाखेरि त्यही 2.5-3 वर्षको माया प्रेम हो। एकअर्कालाई भेटघाट यताउता त्यही त हो नि, अब मिलाएर बुझ्नु न सबै कुरा।
ओके, 2.5-3 वर्ष तपाईँहरू माया प्रेममा एकअर्कालाई चिनेको भयो।
हजुर
कहाँ चिनेको थियो? हामीले सुरुको भेटको कुराकानी गरौँ न। माया प्रेम भनेपछि त कतै कामको विषयमा भेट भएर न माया प्रेम भयो।
हजुर। खास कस्तो थियो भने गजब शोभा भन्ने टेलिश्रृङ्खला युट्युबबाट आउँथ्यो होइन, त्यो टेलिश्रृङ्खलाको सुटिङको क्रममा भेट भएको थियो। यिनी चाहिँ यतै बस्दै रहेछन्, यहीँ पाटीचोकतिर बस्दै, मामाकोतिर बस्दै रहेछन्। अनि शनिबारको दिन थियो, हामी चाहिँ सुटिङ गरेका थियौँ। भटभटे माइलादेखि लिएर हाम्रो टिमले सुटिङ गरिरहेको थियो। गजब शोभा युट्युबमा आउँथ्यो, ध्रुव सुन्तलीको च्यानलमा आउँथ्यो। ठ्याक्कै गर्दाखेरि शनिबारको दिन यिनी साथीसँग घुम्न गएको थिइन्। ठ्याक्कै घुम्न जाँदाखेरि भटभटे माइला चाहिँ उहाँको उनकै गाउँको पर्नुभयो होइन, अनि प्युठानकै। त्यसपछि चाहिँ ऊ मेरो दाइ भनेर उनी गएर चाहिँ त्यसपछि चाहिँ त्यहाँबाट भेटघाट भएको हाम्रो चाहिँ। अनि ठ्याक्कै देखेपछि यसो राम्रो देखेँ, राम्रो लाग्यो। अनि यसो कुराकानी गर्छु भनेको त अङ्कल भन्छन् त, टेन्सन मलाई दाइ भन्ने भनेको अङ्कल, हेर्नुहोस् है टेन्सन कत्रो गाह्रो मलाई, भर्खरको मान्छेलाई अङ्कल भन्ने हो त, अङ्कल भनिन्।
ए ए
अनि अङ्कल नभन न दाइ भन न, कस्तो उतैको म पनि पश्चिमकै त हो नि भनेको छैन। अनि भटभटे माइलाले पनि र हाम्रो कृष्ण जोशी हुनुहुन्छ हाम्रो मेरिबासमा खेल्ने, उहाँले दाइ यो केटी तपाईँलाई यो केटीलाई भाउजू बनाउनु पर्छ भन्ने कुराहरू चल्यो। तर मान्दै मान्दैन, पट्टमै छ।
सुरुकै भेटमा के थियो? म बिहे गर्छु अथवा माया गर्छु भन्नेतिर गएको थियो र?
माया गर्छु भन्दा पनि ठ्याक्कै देखेँ, जस बोलीचाली यताउता जस अलिक सोझी टाइपको लाग्यो होइन। यता बानी बेहोरा पनि अब देख्यो भने त कोहीलाई चिन्नलाई धेरै वर्ष कुर्नु पर्दैन नि त, एउटै भेट र एकै नजरमा पनि थाहा हुन्छ नि त। अनि बोलीचाली भयो हल्का, फोन नम्बर सोन नम्बर केही पनि थिएन, साथीहरूसँग थियो होला फोन नम्बर। अनि पछि बिस्तारै बिस्तारै कुरा गर्छु भनेको मान्दैन नि त, अङ्कल भन्नु तपाईँलाई त मैले अङ्कल जस्तो लाग्छ भन्दिनँ, अब के भन्ने ल भन्नु त, अङ्कल भने छोरीलाई बिहा गर्न मिल्यो त, मिलेन नि।
हो, त्यही त।
अनि त्यसपछि मैले अब हुन्न पनि ठिक छ त भनेर मैले कोसिस गरेन। पछि फेरि 6 महिनापछि पनि उनलाई फेरि मैले एकपल्ट ट्राई गरेको। त्यसपछि चाहिँ अलिकति ग्रिन सिग्नल हो कि के भन्छ नि, समथिङ समथिङ त्यस्तो आउनु थाल्यो होइन।
6 महिनाको प्रयासपछि।
6 महिनापछि मैले ब्रेक गरेँ एकछिन। अब कोसिस हुँदैन भने किन कोसिस गर्नु होइन, कामहरू हुन्छ, त्यही कुरालाई मात्र ध्यान दिएर अगाडि बढ्ने कुरा पनि हुन्न, अरू आफ्नो कामहरू हुन्छ। अनि साथीहरूले चाहिँ भटभट माइलाज्यूहरूले चाहिँ होइन है उतैको हो, मेरै ठाउँको हो होइन, उहाँकै मेरै एउटै गाविस मल्लरानी गाविस हो, ल है लेखानजी सोच्नुहोस् है, म पनि कुरा गरिदिउँला उसको बुवा आमासँग भन्ने टाइपको कुरा गर्नुहुन्थ्यो। मैले कुरा गर्छु, उसले अङ्कल भन्छ त अब कहाँ कुरा मिल्छ। बिस्तारै बिस्तारै त्यस्तै त्यस्तै गरेर चाहिँ पऱ्यो। अरू कुरा उसलाई सोध्नु न मलाई।
सुस्मिताजी, सुरुमा देख्दाखेरि अङ्कलकै टाइपको देखेर, ठुलै देखेर अङ्कल भन्नुभएको थियो कि त के थियो?
मैले उहाँको गेटअप पनि बुढो हजुरबा टाइपको गेटअप थियो नि त, अनि मैले त्यति बेला चिनेन।
ए त्यतिखेर
अनि पछि अर्कोचोटि कृष्ण जोशी दाइले बोलाउनु भएको थियो, अनि त्यति बेला उहाँ जाँदा चाहिँ देखेँ। अनि अब मैले के भनौँ होइन, अब अङ्कल भनिहालेँ कि।
त्यतिखेर त गेटअपमा पनि बुढो गेटअप गरेको,
बुढो गेटअप गर्नुभएको थियो, त्यही भएर नि भनेको।
उमेर पनि धेरै नै भएको थियो होला भन्ने भएको थियो होला।
त्यस्तै।
अनि 6 महिनापछि भन्नुभयो नि त, बिचमा सुरुमै उहाँले माया प्रेमको कुराकानी गर्दाखेरि तपाईँलाई कस्तो लागिरहेको थियो?
अब त्यो भन्नुभएको थियो, अब मैले फेरि त्यतातिर ध्यान थिएन कि। अनि फेरि धेरै पछि पनि म्यासेज गरिरहनु भयो होइन, अनि कुराकानी पनि भइराख्यो होइन। अनि त्यसपछि चाहिँ अब हुन्छ कि भन्ने जस्तो कुरा गरेँ। अनि
अनि त्यो मात्रै नभएर यस्तो फेरि मैले चाहिँ अब उसले भनिसकेपछि अब मैले होइन म उसले हुन्न भनिसकेपछि मैले त्यस्तो कसैले जबरजस्ती गर्ने कुरो पनि भएन होइन।
ओके, अब
होइन म मन पराउँछु मलाई माया गर भन्ने टाइपको कुरो पनि त भएन। मैले चाहिँ के भनेको थिएँ भने तिमी जतिको बुहारी चाहिँ मलाई घरमा ठिकै हुन्छ होला, अनि के छ विचार भन्दाखेरि नाइ त्यो भनेर उसले सिधै नाइ गर्यो पहिला होइन। त्यसपछि 6 महिनापछिको कुरा अन्तरालमा चाहिँ हुन्छ कि हुन्न भन्ने टाइपको कुरा गर्दा चाहिँ पछि चाहिँ हुने जस्तो कुरा गरेँ। म एकपल्ट बिरामी पनि भएको थिएँ, त्यस बेला मलाई उसले म्यासेज पनि गरिरहेको थियो कि अलिअलि माया पलाएर त म्यासेज गऱ्यो होला नि त, त्यत्तिकै गर्छ कसैले होइन त, त्यत्तिकै
त्यस्तो त होइन
के थियो त्यतिखेर?
दादाको मूल्याङ्कन हुन्छ त।
होइन, त्यस्तो त होइन। अब बिरामी भएको अब साथीहरूलाई म जसलाई पनि सोध्थेँ कि त्यस्तो बेलामा होइन। अनि त्यही नै हो।
अनि मलाई सोध्नु कारण के त अनि
अनि 6 महिनापछि पनि कुराकानी चाहिँ हुन्थ्यो होइन। अनि सिधै बिहे गरौँ भन्ने कुरा गर्नुभएको थियो कि, मैले अहिले चाहिँ गर्दिनँ, म 3-4 वर्षपछि बिहे गर्छु भन्ने कुरा चाहिँ गरेको थिएँ मैले। अनि हुन्छ नि त त्यसो भए अब विचार गरौँला भन्ने कुरा गर्नुभएको थियो। अनि त्यसको 3 वर्ष भइसक्यो।
ए भनेपछि भनेकै पुरा त गर्नुभएछ 3 वर्ष।
भने हजुर
अब बिचमा जस्तो अब माया प्रेम बस्दै गर्दा पहिला यो कुरा सुन्न मन लाग्यो कि टेलिभिजनको कलाकार त होइन नि उहाँ, कुनै सिरियलमा कि त्यही सिरियलमा हुनुहुन्थ्यो कि के थियो?
उहाँ
होइन, म कुनै सिरियलमा पनि थिइनँ।
अहिलेसम्म गर्नु भएको छैन।
छैन,
देखाउनु त।
एक दुईपल्ट होइन,
एक दुई पटक यसो गएको थिएँ हेर्नको लागि मात्रै।
मेरी बासे गजब सभामा एक दुई पटक चाहिँ खेलेको हो युट्युबको सिरियलमा। मेरी बासेमा पनि एउटा एपिसोडमा चाहिँ खेलेको छ होला सायद, खेलेको छ।
छ क्या त्यति बेला चाहिँ
वेटरको मेरै पछिले उसलाई उता देख
तपाईँको पछि लाग्दा लाग्दै यसो।
हेर्नु, म हेर्न मात्र गएको थिएँ।
खास रहर उसको होइन, रहरलाई पुरा गरिदिउँ न त हुन्छ होइन, पुरा गरिदिउँ भनेर चाहिँ मैले खेला नि त, एक दुई एपिसोड खेल्दा के हुने हो र होइन भनेर मैले चाहिँ खेलाइदिएको थिएँ खास।
ए ओके, अरू थियो नि त, अरू थियो त। अब मेरी बासामा पनि अब तपाईँ त काजीबाको छोरीको पछि लागिरहने हो, तपाईँलाई थाहा छ नि होइन?
हजुर।
त्यस्तै अन्य थुप्रै कलाकारहरू थिए, माया प्रेम बसेन उतातिर।
कस्तो हुँदो रहेछ भने हामीले जति यो टेलिभिजनमा देख्दाखेरि हामी पनि सानामा हुँदाखेरि ओहो यो केटासँग यो केटीको बिहे भए हुन्थ्यो, यो उनीहरूको केमिस्ट्री मिल्याएको छ भन्ने हुन्छ नि, त्यो हुँदो रहेछ क्या। सरसेसँग म लागेको त टेलिभिजनमा देख्नुहुन्छ नि, तर म रियलमा मेरो बहिनी हो नि त, मैले बहिनी माने, बहिनी जस्तो गर्छु होइन, उसलाई बहिनी मान्छु। त्यसमा चाहिँ एउटा क्यारेक्टरमा एउटा भूमिकाले गर्दाखेरि, एउटा कथाले गर्दाखेरि मैले त्यसरी जिस्काएको त्यस्तो त्यस्तो टाइपको हुँदो रहेछ कि। अनि त्यो फिल्ममा हामीले अरू धेरै कलाकारहरूसँग त्यसरी हाम्रो विवाह नै हुन्छ भन्ने हुँदैन, सबै साथीभाइहरू हुन्छ, धेरै कलाकारहरू हुन्छ नि त, दिदीबहिनीहरू हुन्छ, सबै दिदीबहिनीहरू त्यस्तो सोच्ने हुन्छ, त्यस्तो लभ सप पर्ने यस्तो खालको हुँदो रहेछ क्या।
ओके, कोही कोही चाहिँ हुनसक्छ होइन, कसै कसैको मन मिल्यो भने विवाह होला।
कोही कोही चाहिँ हुन हो हो।
ओके, अब सुस्मिताजी तपाईँलाई चाहिँ यो कुरा कस्तो लाग्छ नि? जस्तो हुन त सिट्रिङमा जानुभयो, बुझ्नुभयो होइन, अब अहिले पनि अब आज विवाह भयो, आज यसरी गफ भयो, फेरि भोलि गएर त्यहीँसँग माया प्रेमकै कुराकानी गर्नु परेको छ। टेलिभिजनको पर्दाको अगाडि त श्रीमती बनाउनुपर्छ कसैलाई, कसैलाई गर्लफ्रेन्ड, कसैलाई दिदी बहिनी बनाउनुपर्छ। तपाईँलाई कस्तो लाग्छ त्यो कुरा?
पहिला पहिला चाहिँ कस्तो लाग्थ्यो भने अनि अर्कै टाइपको लाग्ने कि होइन, गर्लफ्रेन्डै हो कि होइन, त्यस्तो त्यस्तो अरू सिनहरू पनि त्यस्तै त्यस्तै खालको हुन्थ्यो नि त, पहिला त्यस्तो लाग्थ्यो होइन। अनि जब मेरी ब्यासीमा लानुभयो, गजब सभामा पनि लानुभयो होइन, अनि त्यहाँ हेरेँ होइन, अनि हेरेपछि चाहिँ त्यस्तो लाग्दैन।
ओके, त्यो सुटिङ मात्रै होइस है।
सुटिङ मात्रै हो। अनि पर्दा पछाडि मान्छे धेरै हुनुहुन्छ नि त, क्यामेरा पछाडि धेरै हुनुहुन्छ होइन, अब एक्लै गर्ने कुरा भएन, त्यो धेरैजना हुनुहुन्छ त, अनि त्यसरी चाहिँ मैले बुझेको।
ओके, टिभीमा हेर्दाखेरि त एक्लै मात्रै देखिन्छ होइन, जङ्गलको बिचमा डेटिङ बसेको छ एक्लै मात्रै देखिन्छ, तर क्यामेराको पछाडि 10-20 जना 30 जना हुँदाखेरि ए ओके यो चाहिँ यस्तो रहेछ भन्ने कुरा बुझ्नुभयो। यसरी साथ छ र आज विवाह भयो होइन, 3 वर्षसम्म कन्भिन्स गर्नुभयो।
त्यही पनि मैले बुझे अनुसारले प्रायः जो कोहीलाई पनि, जस्तै मैले सुटिङमा प्रिय म तिमीलाई माया गर्छु, I love you यस्तो यस्तो भन्दाखेरि प्रायः श्रीमतीको मन अलिकति केही न केही कतै न कतै झसङ्ग हुन्छ कि जस्तो तर म फिल गर्छु है, जो कोहीलाई पनि हुन्छ कि जस्तो लाग्छ क्या।
हो हो, होइन जो कोहीलाई पनि हुनसक्छ,
त्यो हुनसक्छ, किनकि हो साँच्चै हो कि भन्ने टाइपको हुन्छ कि श्रीमती
जति नै पर्दा भए पनि होइन, आफ्नो श्रीमानको आफ्नो श्रीमतीको हात समात्दाखेरि अलिक तर मन बुझाउने बाटो त्यो सुटिङ हो भन्न पाइएको छ।
हो। हजुर हो। कस्तो हुँदो रहेछ भने जो कोही हाम्रो हिन्दू होस् या कुनै होस्, जो कोही श्रीमतीले पनि सबै कुरा त्याग्न सक्छ तर आफ्नो श्रीमान सेयर गर्न चाहन्न क्या, त्यो कुरा चाहिँ हो क्या मैले बुझे अनुसारले। सिरियलको पनि, सिरियलमा पनि देख्दाखेरिको कुराहरूमा कहिले कतै ओहो भन्ने टाइपको हुन्छ कि जस्तो चाहिँ मलाई लाग्छ। तर अब बुझिसकेपछि त के नै छ र, अब अगाडि नै गएर जस्तै तपाईँ हामी कुरा गरिरहे जस्तै अँगालो मारेको हुन्छ होइन, किस खाएको सिनहरू, त्यो त रियलमा त हुन्न नि त, त्यो मिलाएर गर्ने कुरा हुन्छ नि त। त्यस्तो कुराले गर्दाखेरि अब बिस्तारै बुझ्दै जाने त हो नि, त्यो भन्छु म चाहिँ।
त्यो बिचको 3 वर्षको समयमा कतिको झगडा पर्थ्यो नि तपाईँहरूको?
पर्दैन थियो झगडा, कुरा त त्यति हुँदैन थियो, कहिलेकाहीँ हुन्थ्यो। अनि अब आफ्नो पढाइमै बिजी हुन्थेँ म, पहिला होस्टेल बस्थेँ नि त, अनि त्यस्तै अब पढाइमा अब हस्पिटल ओजिटी गर्न जानु पर्थ्यो, अनि कलेज गइरहनु पर्थ्यो, कलेज धेरै टाइम गर्नु पर्थ्यो, कुरा हुँदैन थियो।
अघि जागिरको कुरा थियो नि, जस्तो केमा जागिर त भन्नु?
जागिर होइन मेरो अहिले चाहिँ ल्याब टेक्निसियन पढ्छु मैले चाहिँ, अहिले थर्ड इयर हो। अनि कोरोनाले गर्दा 3 महिना पोस्टिङ सकिसक्यो, अनि 3 महिना चाहिँ बाँकी छ कि, अनि आजबाट चाहिँ सुरु छ।
ए ओके ओके, अब भनेपछि यता कलाकारिता यतातिर पढाइ अहिले व्यस्त निकै नै।
हजुर।
अब सुस्मिताजी, अब उहाँको चाहिँ के देखेर तपाईँलाई मन पऱ्यो होला भन्नुहोस् त? अब सिरियल कलाकारै भएर मात्रै पनि होइन होइन,
दादा ह्यान्डसम छ अनि मन पर्दैन त।
होइन होइन, उहाँकोसँग सङ्गत गर्दै जाँदा मैले इमान्दारिता होइन, एकदम इमान्दारिता, आफूभन्दा अलि एजेड कुरा सबै कुरा बुझ्ने होइन, अनि एकदम सपोर्ट गर्ने, जे कुरामा पनि एकदम सहयोग गर्ने हेल्पफुल मान्छे के, अनि त्यो भएर चाहिँ मलाई मन परेको।
के चिज छ त्यस्तो राम्रो?
एकदम
कति उमेर हो तपाईँहरूको अन्तर चाहिँ?
अन्तर चाहिँ खास हाम्रो 6-7 वर्षको होला है, 7-8 वर्षभित्रको छ अन्तर।
7-8 वर्ष होला। हजुर
तपाईँलाई पनि त्यो उमेर अन्तरले पनि अलिक पाको मान्छे भन्ने पनि लाग्यो।
हजुर।
घरमा चाहिँ त्यसपछि अब कतिपयमा त आजभोलि त धेरैले बुझ्नुहुन्छ, तर पनि लभ म्यारेज गर्छु भन्दाखेरि अलिक नदिने त्यस्तो त थिएन नि, के थियो, कसरी भन्नुभयो त घरमा?
त्यस्तो केही पनि थिएन होइन, घरमा त यतैबाट भन्नुभएको हो होइन, मैले त केही पनि भनेको छैन।
ए पहिले तपाईँले घरलाई भन्नुभयो,
अहिले चाहिँ घरमा कुरा गरेर बिहे गरेँ।
जस्तै मेरो घरमा चाहिँ अब बुवा हुनुहुन्न मेरो, आमा हुनुहुन्छ होइन, दिदीहरू दाईहरूलाई मैले यस्तो यस्तो छ भनिसकेपछि मेरो घरमा नर्मली केटा मान्छे घरमा भनिसकेपछि नाइ नास्ति हुन्न जस्तो लाग्छ कि।
कसरी भन्नु सर?
मैले कुनै पनि फेरि कुनै सीमा मिचेर काम गरेको छैन नि त, सबै कुरा आफ्नो मिलाएर सिस्टम तरिकाले बुझाएर घर परिवारलाई देखाएर यतिको हुन्छ कि हुन्न के हो, मैले त मन पराएको थिएँ, मेरो जीवन पछिसम्मलाई केही हुन्छ कि अब जीवनमा उनले बुझ्ने खालको केटी खोजे जस्तो लाग्छ भनेर मैले कन्भिन्स गरेँ। उनलाई चाहिँ घरमा अलिकति समस्या पऱ्यो होला है बुझाउनलाई पहिला पहिला चाहिँ के केही लाग्यो लागेन
मैले त केही भनेकै थिइनँ घरमा।
भनेको थिएन।
सुरुमा तपाईँको परिवारलाई चाहिँ कसरी थाहा भयो त? जस्तो उहाँले नै आफै कुरा लानुभयो कि तपाईँ माग्न गयो जस्तो गरेको
आफै कुरा उतैबाट आफै कुरा गर्न आउनुभएको। हजुर हजुर, माग्नै जानुभएको।
हामी माग्न गएको हो, घरमा माग्नै गएको हो। अनि नर्मली घरमा गइसकेपछि केटाकेटीको यस्तो यस्तो रहेछ, के छ कस्तो छ विचार गर्नुहोस्, अब हाम्रो परिवार यस्तो हो, तपाईँहरूको यस्तो होला के होला, त्यो कुराहरू अब भनिसकेपछि उहाँको बुवा आमाले पनि यतिको केटा पाएपछि नाइ भन्ने पनि त कुरो हुन्न होला नि त होइन। म पनि के नै कम छु भन्ने हुन्छ नि त।
कम छ हो। जस्तो तपाईँको घर चाहिँ उतातिर जस्तो काठमाडौँमा त भेट भयो होइन,
हजुर।
हजुर।
एउटै जिल्ला एउटै गाउँ, के थियो खास?
प्युठान र दाङ भनेको सीमा एउटै हो होइन, भालुबाङबाट उता प्युठान जाने यता दाङ जाने हो। अनि जोडिएको जिल्ला त हो, तर टाढा चाहिँ उसको घरमा जानलाई हामीलाई 4 घन्टा जति लाग्छ होला है, 4 4.5 घन्टा लाग्छ।
4 घन्टा।
ओके। अब बिहे गर्नु जस माया प्रेममा बस्दाखेरिको प्रेमी र श्रीमान भइसकेपछि पनि चेन्ज हुन्छ भन्छन् नि, 7 दिनको दिन चाहिँ त पाउनु भएको छैन नि?
खोइ त्यस्तो त छैन।
छैन। ओके। तपाईँलाई?
मलाई त खै त्यस्तै लागिरहेछ र ठिकै लागिरहेछ, राम्रै छ होइन। अलिक कुरा बुझ्दैनन् क्या, अलि बच्चा जस्तै छैन, बच्चै बच्चै जस्तो लाग्छ होइन, बुझाउनलाई गाह्रो हुन्छ।
अब तपाईँभन्दा 6-7 वर्ष कान्छी भनेपछि बच्चै हुनु पऱ्यो नि।
भनेपछि आफ्नो एज र उनको एजमा अलिक फरक भइसकेपछि केही कुराहरू आफूले पनि बुझाउनु पऱ्यो होइन, आफ्नो कुरा उनको कुरालाई आफूले पनि हो त है भन्नुपर्ने खालको हुनुपर्छ कि। पानी र होइन आगो र पानी एउटै बराबर हुनुपर्ने, आगो आगो भएर त हुन्न नि होइन, कहिले पानी कहिले आगो हुनु पऱ्यो नि त, त्यस्तो तरिकाले जानुपर्छ कि जिन्दगी भन्छु म।
ओके
सकेसम्म रिस रागहरू यताउता झगडाहरू गरेर के छ काम छ र, आज मऱ्यो भोलि 2 दिन होइन, त्यस्तै सोच्छु मलाई त्यस्तो लाग्छ, अरू केही पनि लाग्दैन।
ओके। अब यो कुराकानी गर्दै गर्दा अब यति चिटिक्क परेर बस्नु भएको छ, अहिले आफन्तकोमा जाने हतारमै हुनुहुन्छ होइन, भेटघाट गर्नु पऱ्यो आफन्तको।
हजुर हजुर।
सबैभन्दा बढी घरमा भनौँ न अब आमाले बुहारीलाई कसरी कस्तो भन्नुभयो त नि, जस्तो लभ गरिस् ठिकै छ हो कि अथवा साँच्चै नै मलाई पनि मन पऱ्यो भन्ने के थियो सुरुमा?
आमाले त मन पराउनु भएको, काठमाडौँ आएको बेला मैले आमालाई यतिको यो केटी भनेर देखाइदिएको, उसलाई देखाइदिएको, भेटाइदिएको ठिक छ यतिको केटी भएपछि हुन्छ, राम्रो छ, घर गृहस्थी घरमा परेको बेला घरमा काम गर्न सक्छ, यताउता गर्न सक्छ, पढाइ लेखेको टाठोबाटो छ, गर्न सक्छ भनेर आमा बाबुबाट कुनै पनि अपेक्षा छैन मेरो, थिएन।
पहिले
आमा दिदीहरूबाट अब दाईहरूलाई पनि देखाएको हो, बुवा हुनुहुन्न भनिहालेँ होइन, त्यस्तो अपेक्षा मेरो पनि मेरो भएन, यति केटीलाई ठिक छ भन्नुभएको।
तपाईँ घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
मेरो बुवा मम्मी अनि म भाइ बहिनी।
ओके, तपाईँ बाहेक भाइ र बहिनी, तपाईँ जेठी हो।
हजुर, जेठी।
ए भनेपछि पहिलो पालो सकाइसक्नुभयो, भाइ बहिनी सानै हुनुहुन्छ?
बहिनी चाहिँ अहिले 12मा
ए पालो आएर
पालो आइरहेको
पढ्ने, अनि भाइ चाहिँ 9मा पढ्ने।
बाटो खोलिदिनु भएछ। ए ओके ओके। अब तपाईँको चाहिँ घरमा बिहा गर्नेहरू कान्छा नै हो?
कान्छो नै हो म। दाईको छोरी 13 वर्षको, भान्जा भान्जी चाहिँ 18-19 वर्ष भइसके होइन। म कान्छो छोरो, खास मैले हो ढिला गरेको।
ए
दाई र दिदीको चाहिँ दाईको 18 वर्षमा भएको, दिदीको 16 वर्षमा भएको। मेरै बिहे हो, म ढिलो बिहा गरेको भनेको अब धेरै कामहरू गर्दै गर्दाखेरि होइन, अब त्यही सबै कुरा मिलाउँदाखेरि मलाई अलिक ढिलो भएको खास।
ओके। अब घिरौले भनेर चिनेको घिरौले नै हो, आज कता कता होइन कि यो सुटबुटमा देख्दाखेरि भन्ने हुन सक्ला।
हजुर।
अब घिरौले भएर एकचोटि आफ्नो श्रीमतीलाई प्रेमिकालाई जे भने पनि के भन्नुहुन्छ त अब यतिखेर?
के भन्ने होला त, काका छैनन्, काका भएपछि त्यही अनुसारको।
अब काका थिम भेट्नलाई लैजानु पर्ने छ होइन, अब घर लानुपर्ने छ काकाको।
काका गयो, काका ओ काका, है काका कहाँ गएछन् भने बाहिर ढोका खोल न भने खोल्दैन त, कहाँ मुन्थेछन् यता सुन न, मेरो काकालाई नमस्ते गर्नुपर्छ, विचार गर है फेरि। ओ काका, होइन बुढा कहाँ गए, काकी खोज्न हिँडे क्या, के भन्छौ त काकालाई, लाज नमाने है हुन्छ, फेरि काकाले राम्रै मूल्याङ्कन गरिदिन्छ नि, विचार गर। यस्तै यस्तै टाइपको होइन, काका भएपछि अझ मजा आउँछ क्या, केमिस्ट्री भनेको काका भतिजको त्यही अनुसारको छ कि।
ओके ओके ओके। हो हो। अब त्यो
अहिले भर्खर बुढी आइछ नि त, बुढीसँग अलिकति अब तालमेल अलिकति मिलाउन गाह्रो हुन्छ नि त होइन।
सिरियलमा पनि खालि अब बिहे गर्नु पर्यो गाह्रो भयो भनिरहँदाखेरि होइन, तर वास्तविक जीवनमा चाहिँ बिहे गर्नु पर्ला आज।
हो हजुर।
सिरियलमा त बिहे हुँदैन तपाईँको झ्याप्पै।
सिरियलमा त लभ पर्ने नै हो होइन, लभ परेको छ, यताउता गरेको छ, काजीबाले नदिने टाइपको, कहिले लभ परिरहेको सरस्वतीसँगको, कहिले सरस्वतीले मन नपराएको, त्यस्तो त्यस्तो टाइपको नै गइरहेछ, त्यस्तो नै जान्छ।
अब लेखनजी, अब विशेष गरी बिहे गरिसकेपछि जिम्मेवारी अलिक बढ्छ भन्छन् होइन,
पुरै बढिसक्यो नि, एकाएक बढिसक्यो, 26 गते 27 गते बढ्या बढै छ, मलाई त टेन्सन भइरहेको नि बुढी।
के तनाव हुँदो रहेछ त बिहे गरिसकेपछि? अब
के हुँदो रहेछ भने म एक्लै बाटोमा हिँड्दाखेरि मैले फिल गरेको है, 4-5 दिनको अगाडिमा फिल गरेको, त्यसो बाइक चलाएर हिँड्दाखेरि ओहो म एक्लै थिएँ जस्तो लागेको होइन, अब त मेरो त घरमा बुढी पो छ त गाँठे भन्ने खालको त्यस्तो खालको हुने रहेछ कि। अब त बुढीलाई पनि समय दिनुपर्छ होइन, अनि कुराहरू बुझ्नु पऱ्यो। बिहे गरिसकेपछि उनीहरूको चाहना इच्छा चाहनाहरू हुन्छ होइन, के कसो सबै कुरा बुझ्नुपर्छ जस्तो लाग्यो कि। हुन त भएको धेरै छैन, 26 गतेबाट आज कति 1 गते होला सायद। अनि तर पनि धेरै कुराहरू अलिकति जिम्मेवारी आफूमा अटोमेटिक रूपमा त्यो खालको फिलिङ्सहरू हुँदो रहेछ कि हो म म्यारिड भइसकेँ, अब त म जिम्मेवारी थपिन्छ, अहिले बुढी छ भोलि बच्चा बच्ची होला होइन, सबै कुराहरू गर्दाखेरि जिम्मेवारी जस्तो फिल आफैमा हुँदो रहेछ ल।
ओके, तपाईँलाई चाहिँ उहाँको फोर्समा भनौँ न, अहिले नै बिहा नगरौँ अझ 1-2 वर्ष पछाडि गरौँ भन्ने थियो कि, अथवा उहाँले होइन गरौँ अब मेरो उमेर हुँदै गयो भन्ने थियो, के थियो?
उहाँले चाहिँ अब उमेर भइसक्यो होइन, अब तिम्रो पनि 20 वर्ष पुगिसक्यो भन्ने कुरा गर्नुभयो। अनि मैले त अलि पछि गर्ने कि भन्ने सोच थियो, अनि माग्न आइहाल्नु भयो अनि भइहाल्यो।
ओके, भनेपछि हतार हतारै माग्न गइहाल्यो है तपाईँ।
गइहाल्यो, अब झ्यापझुप गइहाल्यो नि, के गर्न ढिला गर्नु। के कस्तो भयो भने अब हामी त काठमाडौँमा बस्ने होइन, अब हरेक कुराको समस्या हुन्छ, कहाँ कुद्या हुन्छ, के गरे हुन्छ, घरको कोठाको यताको टाइम टेबल मिल्दैन कि, रुटिन अनुसार चल्नु पऱ्यो नि त। खाने एक ठाउँ हुन्छ, पकाउने एक ठाउँ, त्यो गर्नु पऱ्यो, कपडाहरू लथालिङ्ग कोठा त्यो भत्ताभुङ्ग, केटा मान्छेको लाइफ त हजुरलाई पनि थाहा छ होइन। त्यही भएर पनि त्यो सबै कुराको म्यानेज भनेको श्रीमती आएपछि पनि हुन्छ कि। भन्न खोजेको त्यसको अर्थ श्रीमतीले गर्नुपर्छ मात्रै भन्न खोजेको होइन, तर पनि श्रीमती भइसकेपछि त्यही अनुसारको घरमा सिस्टम यताउता आउने टाइम टेबल सबै कुरा यति बजी आउने कहाँ गर्ने। जस्तै हामी एक्लै हुँदाखेरि ए को छ र घरमा राति 12 बजी जाउँला भन्ने हुन्छ, अब हुँदैन नि त, अब मिलाएर आउनु पऱ्यो, मिलाएर जानु पऱ्यो, त्यस्तो खालको हुन्छ कि होइन त।
अब अहिले त अब यो 7 दिनको समयमा त अब तपाईँ बाहिरतिर जानुभएको छैन होला, घरमै दिनुपर्ने छ होइन?
छैन
तपाईँ पहिला पहिला कतिको फोनमा कुराकानी त हुन्थ्यो होला नि त, कतिको अलि लापरवाही गर्ने मान्छे हो उहाँ, घरमा टाइममा नआउने, टाइममा नखाने त्यस्तो?
त्यस्तो त छैन, अब आफ्नो काममा चाहिँ हिँड्नुहुन्छ होइन, त्यो राति राति आउने त्यस्तो त छैन।
ओके, अहिलेसम्म छैन।
केही कुराहरू लुकाएर पनि भनिदिएको छु नि विभिन्न त्यो पनि।
होइन, मैले के मलाई थाहा छैन, अब मलाई भन्नुभएको छैन क्या होइन। अब
कस्तो हुन्छ भने अब हामी सुटिङमा हिँड्ने मान्छे हरेक ठाउँमा सबैसँग चिनजान गर्नेदेखि लिएर सबैसँग सबैलाई ब्यालेन्समा राख्नुपर्छ मान्छेहरूलाई होइन, किनकि सबै एउटा दुई चारजना पब्लिकले पनि अलिकति चिनिसकेपछि त्यही अनुसारको ठाउँमा हिँड्नुपर्ने हुन्छ। कतिपटक त्यस्तो हुन्छ कि राति पनि आउनुपर्ने हुन्छ, उनीहरूलाई हामी सबै कुरा म भन्न पनि त नमिल्ने हुन्छ, उनीहरू चित्त दुखाउँछ नि त, मन दुखाउँछ, कहाँ गयो होला के गयो होला भन्ने हुन्छ। मेरो बानी एउटा चाहिँ के सही भनौँ कि गलत भनौँ, मैले आफ्नो दुःख देखाउन चाहन्न कि। अस्ति भर्खर घटना हामी मरेर बाँचे मान्छे हो, धार्केमा घर जाँदाखेरि तिहारको बेला भटभटे माइला र म बाइकबाट धार्के लिएर नराम्रोसँग बच्यौँ, सायद हामी त्यो दिन लकले बाँच्यौँ हामीलाई। त्यो कुरा पनि म सकेसम्म त्यो नभन्ने कि घरमा कोही परिवारलाई भनेपछि म त दुःखी भइसकेँ, किन म घरको मान्छेलाई भनेर दुःख दिने त, किन पीडा दिने भन्ने चाहिँ अब मेरो सोचाइ छ। म धेरै कुराहरू भन्दिनँ कि, बाहिर गए पनि केही कसैले एक झापटै हान्यो भने होइन कहाँ हान्नु, सबैसँग मिलेर आएको छ भन्ने टाइपको सोच राख्छु म चाहिँ।
यही कुराले त होला नि होइन तपाईँको मन जितेको। यस्तै यस्तै।
यस्तै यस्तै कुराले
ओके, अब कलाकारिताको मान्छे होइन, अब भोलिको दिनमा फिल्म अथवा कता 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 पुगिरहनुपर्छ। आजको उहाँहरूको तपाईँको दर्शकलाई यति यस्तो घिरौलेले पनि यति राम्री श्रीमती पाएछ भनेर आज बधाई दिनुहुन्छ कि दर्शकले धेरैले यो भिडियो हेरिसकेपछि।
दर्शकलाई
उहाँको दर्शकको लागि तपाईँले केही भनिदिनुहोस्, उहाँलाई के भन्नुहुन्छ
मैले के भने
केही अब तपाईँहरूलाई शुभकामना दिनेहरूलाई
सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छौ
माया गरिदिनुहोस् भन्नुहोस्, अरू केही होइन, पहिला तपाईँ भन्नुहोस् नि, मलाई भन्नुहुन्छ।
बिहे गर्ने? सम्पूर्ण दर्शकलाई के भन्न चाहन्छु भने अब धेरैले मेरिबास्सै हेर्नुहुन्छ होला, हेर्नु भएको छैन हेर्नु होला भन्न चाहन्छु। त्यहाँमा भएका कमी कमजोरीहरू औँलाउनु होला, हामीले गर्ने कामहरूमा कहाँ के कसो हुन्छ होइन, त्यो छुट्याइदिनु होला भन्न चाहन्छु कमी कमजोरीहरू। र अब अहिले भर्खर देखिहाल्नुभयो यता श्रीमती छिन्, यता श्रीमान त मै त हो नि होइन। क्षमा हामी भर्खरै 26 गते बिहे गरेका छौँ। माया गर्नु होला सधैँभरि, हामीले राम्रो काम गर्न पाइयोस् होइन, सबैको भलो चिताउने काम गर्न पाइयोस् भन्न चाहन्छु। त्यही त हो नि होइन र?
ओके, के छ तपाईँको? छैन नि।
छैन।
ओके,
भन दर्शकलाई के भन न, सम्पूर्ण दर्शकलाई किन नबोलेको?
घिरौलेलाई माया गरिदिनुहोस् भनिदिनुहोस् ल। तपाईँ पनि देखियो हुन्थ्यो अझ मेरो विषयमा अब।
कहिलेकाहीँ यस्तो देखेको छ पहिला पहिला पनि होइन। सम्पूर्ण दर्शकले हेर्दै हुनुहुन्छ, के भन्न चाहन्छु?
ठिक छ, तपाईँले भन्नुहुन्छ कि उहाँको भनेको जस्तै हो होइन, माया गर्ने कुरा हो। घिरौले अहिले पनि भने मैले, कतिपयले त फेरि यो सिरियलकै हो कि श्रीमती अथवा फिल्मकै हो कि।
यो त यिनी पर्मानेन्ट बुढी हो नि, टेन्सन लिनु पर्दैन दर्शकहरू, हेर्नु होला। यो सिरियलमा जस्तो अब सुटिङ जस्तो होइन, धेरैले टिकटकमा राखिसकेको छ होइन, यो टिकटकमा यो पनि सुटिङै हो कि भन्ने कुराहरू धेरैले गर्नुभएको छ भिडियो।
धेरैले रियल हो कि रिल हो भनेर सोधिरहनु भएको थियो कमेन्टहरूमा पनि।
रियल हो कि अनि तिमीले चाहिँ रिप्लाई गरिरहेको थियौ होइन रियल, यिनलाई डर लागेको छ कि सुटिङ हो कि भन्ने भन्नुहुन्छ कि दर्शकले धेरैले भन्नु लागेको छ, अनि होइन होइन रियलमै हो भनिरहेको थियौँ कि।
छैन, मैले कहाँ रिप्लाई गर्दिनँ।
तपाईँले त कुनै साथीहरूले त्यस्तो ओहो हामीले त टिभीमा हेरेको तिम्रो लभ म्यारेज पो रहेछ है भन्ने खालको आफ्नो नजिकका साथीहरूले कि पहिले साथीहरूलाई सेयर गर्नुभएको थियो?
हजुर, साथीहरूलाई अब नजिकको साथी सँगै पढ्ने होइन, कलेज क्लासमेटहरूलाई अलिअलि थाहा थियो, साथीहरूलाई चाहिँ भनेको छैन मैले।
ओके, पछि कतिको फोन आयो त नि यो कुरामा?
धेरैलाई चाहिँ
पछि त साथीहरूले हामीलाई आजसम्म नभन्ने यस्तो होइन, यस्तो बिहे गर्न लागेछस्, बिहे गरेको थाहा भएन भन्ने जस्तो कुरा पनि आयो होइन। मैले भनेको पनि थिइनँ यताको साथीहरूलाई।
ओके।
धेरै कस्तो भयो भने जस्तै म बिहे जुन दिन 26 गते गइयो त्यहाँ गाउँले मान्छेहरू बिहे भन्दा घिरौलेलाई पो हेर्न आएर त त्यहाँ त्यस्तो भइदिएछ। त्यहाँ दिदीबहिनीले हेरे आफ्नो हेर्छ, मलाई आफूलाई आफूलाई लाज लाग्छ न कस्तो कस्तो भएर टेन्सन भयो नि एकछिन त मलाई त निसासिएँ म त एक्कासी।
अब कलाकार मान्छेको बिहे अब हेर्न त त्यत्तिकै पनि बिहे नहुँदा त आउँछन् भन्ने गाउँघरमा, अब बिहे भएपछि झन् होइन नआउनु त कुरै भएन।
हजुर
बिहेमै त तपाईँलाई झन् घिरौले बनिदिनुहोस् त भनेन नि कसैले।
भन्थे त्यही गेटमा आउनु पर्छ, काका पनि जानुभएको थियो, खै त चापटी काका त त्यही गेटमा आउनु पर्दैन, घिरौले पनि त्यही गेटमा आउनु पर्दैन भन्ने कुराहरू त्यहाँ टिको लगाउनेले गरिरहनु भएको थियो।
ए
ल है यार आजदेखि ल मेरो त्यो घिरौले हुनुहुनेछ, घिरौलीलाई राम्रोसँग पाल्नु होला, राम्रो केयर गर्नु होला, त्यो टेन्सन नलिनु, त्यो त मेरो जिम्मा हो भनिदिएँ मैले होइन। अनि चुप लाग्नुभयो। जस धेरै रमाइलो भएको थियो त्यो बेला पनि।
ओके, अब घिरौलेले घिरौली पाउनु भएको छ होइन, अब दुवैजनाको
हजुर हाम्रो नाक पनि ठ्याक्कै मिल्छ कि हेर्नु न, यसो नाक पनि ठ्याक्कै उनको र मेरो नाक बराबर पनि होला कि।
यो खास घिरौले नाम राख्नुको अर्थ घिरौला जस्तो नाक भएर भन्ने कुरा हो पहिला चाहिँ,
हो लामो नाक, बाहुनको नाक लामै हो, हजुरलाई पनि थाहा छँदैछ। लामै भएपछि के राख्ने के राख्ने भन्दाखेरि सुटिङमा चर्चा चल्दै गएपछि घिरौले राख नि त घिरौले भन्ने कुरा गएपछि अनि नाक लामो अनि घिरौला जस्तो नाक भन्ने टाइपले हुन त म फर्सी जस्तो कि जस्तो ज्याङ्गै नै छु अहिले चाहिँ, त्यस्तो भएर भएको।
पछि पछि फर्सी नहोस्।
फर्सी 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 हुँदैन अब त एकदम स्लिम हुनुपर्छ, एक्सर्साइज गरेर अलिकति बिहान बेलुका एक्सर्साइज गर्ने, यसो रोटीसोटी खाने, ट्याक्का टुक्का पार्नुपर्छ, त्यही अनुसारले टाइम टेबल मिलाउनु लगाएको छु कि मैले।
अब घिरौले घिरौली पाएपछि अब सानो घिरौले कहिले हो त नि?
ए म त रेडी छु, उनले मान्नु पऱ्यो नि त, म त अन the spot ready छु, ल अर्को वर्षमै रेडी छु।
केही प्लान भएको छ? ए तपाईँ रेडी?
मान्छे पो त
मैले पढाइ नसक्दैन।
यिनीबाट अलिक
पहिला आफू सक्षम हुनु पर्यो, पढ्नु पर्यो, त्यसपछि बल्ल प्लान गर्ने हो।
सक्षम त जहिले सक्षम त हो नि, अहिले आफै हिँडिरहेको छु, कुदिरहेको छु होइन र, अहिले आफै खाइरहेको छु, त्यो सबै प्रक्रिया हो कि। सोच्दै गएपछि अब हामी यति कमाएपछि त्यो गरौँला, बिहे गरौँला, अनि आफ्नो खुट्टामा उभिएपछि भन्ने हुन्छ। कहिले त उभिने त? 70 वर्षमा पनि त आफ्नो खुट्टामा उभिएर हिँड्ने त हो नि। 5 वर्षको बच्चा 6 वर्षको बच्चा पनि आफ्नो खुट्टामा उभिएर हिँडेको छैन र? त्यो कुरा हामी सोचाइमा मात्रै हो जस्तो लाग्छ कि।
जे होस् पढाइसकेर भन्नुभएको छ उहाँले, अरू धेरै भन्नुभएको छैन।
म चाहे मेरो मन त अर्को वर्षै ओके, अर्को वर्ष पनि यस्तै वहाँ वहाँ पारेर इन्टरभ्यू दिन पाए हुन्थ्यो भन्ने सोचाइ। के छ तिम्रो विचार?
उहाँले त हतार पो गर्नुभयो त धेरै।
म त ठाउँ कि ठाउँ मूल्याङ्कन गरिदिन्छु कि हजुर।
के भन्नुहुन्छ उहाँले हतार गरेर कहाँ हुन्छ होइन?
त्यस्तो चाहिँ होइन, त्यही त।
ओके, यो रमाइलो कुरा पनि हो होइन, यो पारिवारिक कुरा हो, तपाईँहरूको आफ्नो छलफलको कुरा रहन्छ। दर्शकले धेरै मन पराइदिनु भएको छ, विशेष गरी तपाईँहरूको अब यो जोडीलाई, तपाईँलाई त मन पराउनु भएको थियो, तपाईँको थुप्रै थुप्रै थुप्रैसँग जोडी हुन्थ्यो।
हजुर
अब अहिले चाहिँ वास्तविक जोडीलाई पनि अब फेरि मिडियामा ल्यायौँ। अब उहाँ पनि सेलिब्रेटीको जोडी सेलिब्रेटी नै हुनुभयो होइन, अब पर्दामा त आउने मान्छे होइन उहाँ पक्कै पनि पछि होइन।
कहिलेकाहीँ चाहिँ रहर गर्दाखेरि यसो चाहिँ देखिन सक्नुहुन्छ होइन, एक दुईपल्ट देखाएको छु। कहिलेकाहीँ हुन्छ नि हरेक मान्छेलाई, जस्तै म कलाकारिता छु भने मलाई अर्को क्षेत्रमा त मन पर्न सक्छ नि। कहिलेकाहीँ चाहिँ इन्ट्रेस्ट भएको बेला कहिलेकाहीँ देखिने कुराहरू त स्वाभाविकै हो, त्यो त भइ नै हाल्छ। हामीले चाहेको सकेसम्म पुरा हुन सक्ने इच्छाहरू चाहिँ पुरा हुनुपर्छ कि मेरो भनाइ होइन त सुस्मिता?
तपाईँलाई कतिको मन छ नि खास भन्यो भने सिरियल अथवा फिल्म कुनैमा पनि एकदम मन लाग्छ कि अलिअलि कहिलेकाहीँ?
मलाई पहिला पहिला चाहिँ एकदम मन लाग्थ्यो होइन। अब जब त्यहाँ गएर देखियो नि, सुटिङ गरेको देखियो, त्यसपछि त्यति मन लाग्दैन।
ओके, कहिलेकाहीँ मन लाग्यो भने छँदै हुनुहुन्छ होइन, यसो मेरो उसमा गयो खेलिदिइहाल्यो, सजिलो पनि भयो। अब त अबको सिन यदि राखियो भने त अब उहाँलाई पनि प्रेमिका बनाउने कि त्यहाँभित्र?
खै अब के हुन्छ कथाले, अब राइटरले लेख्ने मान्छेले के भन्नुहुन्छ, म त राजी छु, बुढी भयो भने के भयो त, झन् म फिल्ममा एक्टिङ गरिदिन्छु होइन, प्रिय तिमीभन्दा म तिमी बिना म बाँच्नै सक्दिनँ भन्ने टाइपको हुन्छ नि त, यस्ता यस्ता कुराहरू सजिलो भयो, सजिलो भयो होइन, त्यस्तो गमराङ्गै अँगालो हाल्नु पनि टेन्सन भएन, त्यस्तो हुन्छ नि त।
आफू नै बुढी भयो सजिलो भयो एक्टिङ गर्न, डराउनु पनि परेन।
तर अब अभिनय गर्ने भइसकेपछि हामीले अँगालो मार्न यस्तो यस्तो कुराहरू अड मान्ने एकछिनको लागि हो भन्ने कुराहरू सोच्नुपर्छ होइन। अब नेगेटिभ सोचेर पनि गरे होइन, एउटा हाम्रो पेसा हो टाइपले काम गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, आजको विशेष गरी यो जोडीको गफ भयो, कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। भोलि फेरि कमेन्टमा कुराकानीहरू फेरि घिरौलेसँग बसेर अर्को भिडियो कुराकानी गरौँला केही समय पछाडि, होइन?
पक्कै अब अर्की सानी घिरौली आइसी गर्नुपर्छ मेरो विचार चाहिँ होइन।
अर्को सानी घिरौले आउँछ कि घिरौली आउँछिन्, होइन?
जे आउन् होइन, जो आउँछ उपरवालेको कृपा हो त्यो।
जो आउँछ। ओके, त्यो भनेको अलिक पछाडिको कुरा पनि रह्यो भन्दै समय दिनुभयो, thank you so much दुवैजनालाई। दाम्पत्य जीवनको फेरि पनि धेरै धेरै शुभकामना तपाईँहरूलाई र सधैँ प्रगति गर्नुहोस्। अब यतातिर पढाइ राम्रो हुँदै जाओस्, यतातिर कलाकारिताको कुरा छँदैछ, राम्रो हुँदै जाओस्। र अन्तिममा के भन्नुहुन्छ घिरौलेलाई?
तपाईँले पनि यति यहाँसम्म आएर हामी यति दुःख पाएर दुःख गरेर होइन हामीहरूको भिडियो बनाइदिनु भयो, तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी भगवान् रूपी दर्शकलाई पनि हामीले केही बोल्दाखेरि केही कमी कमजोरी केही गलत बोलेको भए क्षमा चाहन्छौँ। यो घिरौलीलाई माया गरिदिनु होला, यता घिरौली छिन् होइन, यस सबैजनालाई माया गर्नुला भन्न चाहन्छौँ। सधैँ सकारात्मक सोचौँ, राम्रो काम अगाडि बढाउँ, त्यही नै हो होइन त।
हस्, धन्यवाद धेरै धेरै।
हस्, नमस्ते।